पिच बाटो गइन्छ, लुगा मिस्टरको घरदेखि उता आउँछ, त्यो पुज्दै रहन्छ।
ससाङ भैलो भट्टाइदेऊ नि त ल एकछिन।
हरिजन जग्गा रहेछ त्यो पुरै एरिया
पशुपतिमा सुनैको गजुर भैलो खेल्न
होइन।
यसो यता हेर्नु पर्यो।
आइपुग्यौँ हजुर। दसैँ गयो लिङ्गे पिङ खेलेर तिहार आउँछ सयपत्री फुलेर।
यो फेरि उहाँ
पोटी पोटी लसुनको पोटी तिहार आउँछ वर्षको एकचोटि। अहै भन मेरा साथी हो, ए राम्ररी भन, ए स्वर मिलाइकन, ए हे भन न भन, ए रातो माटो, ए चिप्लो बाटो, ए लड्दै र पढ्दै, ए आएका हामी, ए हामी त्यसै, ए आएका होइन, ए बलि राजाको, ए हुकुमले, ए आएका हामी, ए साइकलको घन्टी, ए छिटो घन्टी, ए घोडाको तबेला, ए हामीलाई भयो अबेला, ए केराको खम्बा, ए साथीभाइ जम्मा।
ढ्याउसिरे रमाइलो लाग्यो के? ढ्याउसिरे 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 ठिकै छ। ढ्याउसिरे रमाइलो छ, खुसी छ। छैन। ढ्याउसिरे के छ मुख चलाउँदाखेरि? ढ्याउसिरे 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 ढ्याउसिरे। होइन, त्यहाँ पनि दुःख सुखकै बात मार्दा नि यो मामालाई, कान्छा मामालाई थाहा छ यो कुरा चाहिँ। बाबासित पनि कहिले काहीँ गर्थेँ मैले। को को हुनुहुन्छ त्यहाँ यसो तपाईँहरू ख्याल गर्नु भएको छ? हो त्यो ठाउँमा
मम्मीको काखा बस नि त ल।
ए बाबुको नाम
बस्नु त यहाँ यसले मानेको बेलामा गएर। यही हो एक सेट टिका मलाई। मम्मी टिक्की लाउने होइन कि? ल ल ल यहाँ बस त, बस त।
अनि यहाँ कता गएछ? कता हेर नि यहाँ। होइन क्या त्यो।
होइन भएपछि
पुर्याउनु पर्यो कि
ए ल ल, अब मलाई पनि घुमा। दुगो र उ लगाइदेऊ त।
हो
एकचोटि घुमेपछि हुन्छ।
ससाङ पनि आइज के दुई तिनजना सँगै घुमाऊ, मम्मीलाई पनि घुमाऊ।
बसाइ यस्तो भयो के अब।
हजुरआमालाई अलि उता लगा।
अरू हजुर केही भएन त्यही फुलसितको लिएर घुम्नु।
बाटो चाहियो नि हजुर, अझ अगाडि बस्नु।
बरुवा फुलसितको हो।
घुम्नलाई बाटो खै त भने
हजुरआमालाई अलि उता लैजानु त।
फुलसितको लिएर
बाबु पर्खे त, त्यता फर्किने होइन पो।
यता यता भाइ यसरी
फर्क है बाबा, अब यता यता फर्क।
ल
ल उ त करवाली घुम्ने हो कि भाइलाई लिएर कलश के कलश एकचोटि घुमेपछि हुन्छ होइन?
बरुवाले यता फर्क। ल घुमाऊ घुमाऊ छिटो घुमाऊ।
अलि यता फ्याक्ट फ्याक्ट अगाडि
त्यो सुप अलि उता लैजानु त। ए ल म सारिदिन्छु, सिधा बस छोरो।
ससाक अलि यस्तरी ल
थोरै थोरै पका, धेरै नपका, हल्का पका है, धेरै चिप्लो भएर लडिन्छ।
पानी थोरै पकाएर नि।
एकपालि भयो।
भयो भयो भयो, भयो।
दाजैलाई अब दाजैलाई र भाउजूहरूलाई सँगै
दादालाई छुट्टै गरौँला। दादालाई यो हो त बत्ती बाल्नु पर्ने हो कि हो दिदी
दाजैलाई भाउजूहरूलाई सँगै सिधा
यहाँ
मिलाइदिनु न।
फुल भएन फुल
बत्ती लोभिन्न भावा छ।
होइन, बत्ती बालिसके राखेको छ, मन्दिरमा राखेको छ।
मिलाइदियो माथिबाट माथिबाट माथि होइन
ल केटाहरू भयो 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 अब टिका झ्याम टिका लगाइदिनु
ल भयो भयो भयो। हो त ऊ त बाल
दादालाई हेर न,
छैन कि तिम्रो
दादालाई हेर न, दादालाई हेर त कस्तो बनाइदिन्छु मैले।
दादाको हेर त कस्तो भयो दादालाई हेर त उहाँ दादालाई यता फर्केर हेर है दादालाई हेर है।
फणिन्द्र
ए वा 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 हेर त दादा त
ठिकै छ।
दादा त
आज भाइटीका,
टुप्पीमा त हेर त तिम्रो बालाको उहाँ छ।
आज भाइटीका के तिहारको टिकाको
खै त लाइटर चाहियो नि मलाई,
एउटा टपरी ल्याऊ
दिन।
एउटा टपरी ल्याऊ त, लाइटर चाहियो नि मलाई।
उता मामाहरू आउनु भएको छ, चारै मामा आउनु भएको छ, भाइहरू, भैया, तपाईँका
दिदी, अर्को टपरी पनि बालिदिनु त।
यो अहिले दाईलाई र भाउजूलाई घुमाउँला
भैया
ल ल ल ल एउटा भाइ हेर ल ल ल गर आऊ त सिका आऊ।
चारै आउनु भएको छ, चारै।
यो हात पक्रिछन् यसमा।
भयो दाइलाई भाउजूलाई भाउजूहरू ल दुइटैको ल सिका समात
होइन, अहिले दाईलाई भाउजूहरूलाई घुमाउँ।
लाइन डाँडाबाट नानी पनि हरै छ, नानी
सबै गर त सिका भन राम्रो भओस्, जाति बढिया भओस्, रोग नलागोस्, सबै भन।
ज्वाइँ नाति छ।
नाति पनि हरै
दिदी।
मैया पनि, कृष्ण पनि,
सबै राम्रो होस्
प्रमिला पनि छन्,
आफूलाई
पूजा छैनन्, देवी छैनन्, शान्तिलाई मिलेन, इच्छालाई मिलेन। उताबाट भेट्ने हो यो कर्नर, यो कर्नर।
अब आमाको तर्फबाट हो, आमाको तर्फबाट, आमाको तर्फबाटै हो नि त।
ल सबै उठाऊ न दिदीबहिनीहरू, त्यहाँ टिका लगाइदिने जति उठेर जाओ कि त्यहाँ दिदी।
आमालाई पनि नलोट्न भन्नु त अब बेलामा आमाको पनि लैजानुहोस्।
भयो के भयो,
ल भयो।
प्रयागले मानेन नानी आऊ। ल ल दाइ भाउजूलाई रिगाइहाल त तिमीहरू पनि। होइन, प्रयागले माने यो गर न, गर फालिहाल न पहिले।
होइन
केही पनि नराख्ने दाइलाई टाउकोलाई भाउजूलाई गरिमालाई गरिहाल।
नानी लाइटर खै,
लाइटर खै।
अनि टिकै लाउन दिएन भने
दिन्छ के यहाँ मैले राख्छु।
नानी आऊ सिका।
ससाङ उतै उतै चल।
शशाङ्क, ए शशाङ्क, ए प्रयाग।
भोलि आहा गर टाउको रिगाएर अनि माथि फर्काउँछु।
शिखा पर्मिला के गरिरह तिमीहरूले?
हामीले बत्ती बालिराखौँ भनौ न।
खै यसो दुईजनाले त पुर्लुक्क फर्के पनि त कति राम्रो हुन्छ नि। अब उता हेर के।
अलि धेरै पार ल्याउ त, ल्याउ, कति राम्रो भयो।
कागती थियो नि, थिएन
फ्रिजमा छ।
ल उठ शिखा।
ल दाइ त्यही टाउकोमा आउनु। ल जा त तिमीहरू।
ल।
ल साइडमा बस ल।
साइडमा गरिमा यता आऊ ल, यता बस्नु हुन्छ कि
यसरी हो, यता र यता हो। ल त्यहाँबाट ल।
बस्नु।
पहिला दाइलाई रिगाऊ अनि यता भाउजूलाई अनि उता भाउजूलाई।
तिमी यता पछाडि गएर रिगाउ त, पछाडिबाट रिगाउ। यसरी रिगायो भने त हुन्छ नि।
हुन्छ हुन्छ।
ल भयो। ल।
बल्ल राम्रो आयो।
पासेको आएन र।
आज तिहार रहेछ के, टिकाको दिन रहेछ आज।
पोजिसन मिल्यो होला। बस्न पाइन्छ, बस्न थपक्क। ऊ यता कृष्ण दिदीको भन्दा यता पनि बस्न पाइन्छ, दुई तिनजना।
ट्याप ट्याप लगाइदिएको सात कति रङ्गी छ हेर।
दुगो लगाइदिएपछि अनि ल भयो के। अब उयो लगाइदेऊ ल।
फुपू दिदी तपाईँ ऊ त्यहाँ कृष्ण दिदीभन्दा उता गएर बस्नु, ऊ त्यहाँ थपक्क त्यहाँ बस्नु।
ल यो लगाइदेऊ।
हो त्यहाँ दिदी। हो ल त्यही माझ बस्नु ल।
अब चढिहाल्यो ल, माथि हेर यसरी।
फेरि अगाडि।
आँखा बन्द।
ल भयो।
त्यो उसले
दिदीहरूलाई लगाइदिने हो त।
त्यही इसारा गरेर आउनु।
तिमीले मलाई लगाऊ।
एउटा फुल त्यता, एउटा फुल त्यता, सबैलाई त्यो त यसो फुल यता उता फाल यो तल फुल
सेतो लगाएर त्यो लगाउने भने बस्छ भन्ने कुरा हो कि यो।
अहिले म बनाएर लिएर आउँछु भएन त।
अब के छ खुवाउन दिने कुरा यहाँ पुरै प्रक्रिया कुरा पानी खुवाउने के के हो यही
खुवाउने पानी।
दिदी खै तपाईँले व्यवस्था गरिदिनु पानी।
किन हुन
ठाडो लगाएर ठाडो भएको त्यो सोझै माथि लैजाऊ। हो त्यसरी त्यहाँबाट अडिन्छ जम्मै। खास लाउने त्यही हो।
तैँले होइन के?
बनाइदिएको क्या टिका बनाइदिएको।
भयो।
राम्रो भए। ल भयो, एकदम ठिक भयो।
माला लगाएको तिमीले नमान्ने, ऊ ठुलो बाबाले कन्या बाबाले कस्तो लाग्यो टिका लाउने भए अनि त्यसपछि
त्यस्तै
पनि हो यहाँ यसो
3 घन्टा लाग्छ।
हो त्यस्तो गोलो।
सबभन्दा छिटो सजिलो ल्याउने पनि हुन्छ काँटा।
ससाङ त्यहाँ बसेर दिदीलाई लगाएर हो यहाँ बस्नु।
होइन होइन, बुढी औँलाले।
बुढी औँलाले।
बाबु हो त्यसले
यहाँ
ठ्याक्कै यहाँ टिकाहरू लगाइदिए, बहिनीलाई लगाइदिएका पर्मिलालाई, ससाङले शिखालाई लगाइदिएका, एउटा बाँदरले मानेन कन्ना बोकेको छु।
ल ल मलाई पनि लगाइदेऊ।
ललिपप लिएर आइन्छ।
पहिला चिकालाई लगाइदेऊ त, चिकालाई। ए हो यो यो टिकी यहाँ लगाइदेऊ त शिखालाई।
यो ललिपप राख त, ललिपप मम्मीले राख्नु।
बाबुले पनि नानी, बाबुलाई नानी,
बाबुलाई त्यही बेला मानेर लगाइदियो।
त्यही बेला लगाइदिन्छ।
सिका एउटा लगाइदिनु त।
ल सिका आऊ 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 सिका तिमी
यता फर्किने।
त्यत्तिकै लगाइदियो।
लगाइदिइहाल।
बाबुले आहा कति राम्रो।
ल दुइटैले पालै पालो।
अब शिखा दिदी।
रातो लगाइदियो, रातो लगाइदियो। अब माला लगाइदियो त।
बाबासित
तलपट्टि रातो।
ह्याप्पी ह्याप्पी भन, ह्याप्पी तिहार भन्देऊ न।
ह्याप्पी तिहार मेरो।
ह्याप्पी ह्याप्पी
ह्याप्पी तिहार भनिदेऊ ल। ह्याप्पी तिहार ल।
यति बसी भयो।
ह्याप्पी तिहार छोड्न त।
ल दाइ अब।
ह्याप्पी तिहार।
ल अब
बेबीलाई पनि दिनु त
ल बाबालाई छ।
ल यो पनि
नाना।
दुबोमा चोक्न पर्छ है फेरि।
त्यो
एक घन्टाले के पछि अर्काकोमा एक घन्टा टिका बसाल दिएर फिनिसिङ गर नलगाइदिएका।
हामीले खिच्दा त लाइट आउँछ
दिदी हजुर यस्तो छड्के बस्नु पर्यो है। हो त्यसरी।
मामा
95 वर्षकी दिदी र 88 वर्षका भाइ यो तिहारको क्षणमा
मामाहरूलाई दिनुहोस् हजुरले।
अब यो विचार गर्न पर्यो हो। यो दिनु त मामालाई दिनु, दुईटा हातले दिनु त। हो ल समात मामा, समात्नु त मिल्छ मिल्दैन, विचार गर्नु पर्यो कुन कुन मिल्छ। एक घन्टा लिनु अनि साट्न पर्यो।
सबै आमाको
ल यो ल यहाँ समात्नु त सबै मामाहरूलाई
खोलेर दिएर राखिदिनु।
त्यो सुपो निकालिदिनु दिदी।
सुपो निकालिदिनु त। ल फुल ल्याउनु, कुन मिल्छ यहाँ अहिले विचार गरौँ। ल ल यता मामालाई दिनु।
ल अब उता सानो।
ल उता मामालाई दिनु। यता ल है मामा।
अहिले विचार
सबैलाई विचार ल दिनु मामालाई दिनु।
ठुलो भयो।
ल यता अहिले समात्नु, यहाँ साटौँ ल मामा पर्खिनु है।
ठुलो भयो मामालाई
मामालाई पनि ठुलो भयो।
ल उता दिनु।
अब 96 वर्षको दिदीको हातबाट हामी चार भाइ हामी सबैले 96 वर्षको दिदीको हातबाट टिको लाग्यो। धेरै खुसीको रमाइलो एउटा पर्व तिहारमा यो साह्रै खुसी लाग्यो। दिदी अहिले 96 वर्षमा पनि बोल्ने हिँड्ने अब यताउता राम्रो होसमा हुने ताठै हुनुहुन्छ। यसो यता फर्किने पनि हुन्थ्यो। अब देशको परिस्थिति भने त्यति राम्रो छैन, उथल पाथल छ। राम्रो नेताहरूले काम गर्न सकेनन्, युवा पिँढी अगाडि बसेर सत्ता सम्हाल्न सकेन, देश पनि एकदम अस्तव्यस्तमा छ। तर भाइटिकामा तिहारमा दिदीको हातको टिको लाउँदा खुसी पनि मनाइएको छ। त्यस्तै छ।
यो मामालाई
ल भयो। गर। अनि त्यसपछि एकैछिनमा यसले भिडियो गर्यो अनि यहाँ प्याट्ट यसो गरेर फोटो खिच्यो है। ओके ठिक छ, खिच्दैछु। भयो भने भयो भने ओके।
भयो भयो।
भिडियो रेकर्ड भयो?
भयो, ल रोक्ने।
भिडियो रेकर्ड भयो भने अब फोटोलाई चाहिँ तल छ, क्लिक त ओ
ए ल भयो भयो,
सेना पुच्चुलाई राख त काखा।
आउँछ, भयो।
त्यसको अफर लगाइदेऊ न एउटा।
भिडियो पनि त्यसको अलि देखिएन क्या त, यहाँ आइज, तँ यहाँ आइज। ल ल
देखिनु भयो है।
ए बा, यो सरसँगले त फोटो खिच्नु।
त्यो बाबाको कहाँ बस्छ?
अगाडि अगाडि
ए बा, ल
हो, त्यहाँ बस, हजुरआमाको अगाडि बस।
गरिमा यहाँ पछाडि आऊ, पछाडि।
पलेटी कसेर बस।
गरिमा यहाँ।
बाबु शिखाको अगाडि।
यहाँ दिदीका अगाडि।
ल अब खै र कहाँ आउने सेट टाइम सेट भइरहेको छ कि चलिरहेको फेरि?
मिलिरहेछ मामा, मिलिरहेछ।
मिलिराख।
ल अब उतै उतै हेर्नुहोस् त, एकैछिन उतै टक्क हेरिरहनुहोस्।
ल उठा त मेरो छोरी, ल
उता गर न, म टु गर्ने हो के?
बाबु बसेर उता हेर त के आइछ, के आइछ त्यहाँ।
टु गर्ने ल।
यहाँ ल ल पहिला ह्याप्पी भन्ने हो, यहाँ आऊ।
ह्याप्पी लौ।
पेन्ट मार्ने के लागिरहेको।
यो चिनाउन खोजेको हो, यो परिचय दिन खोजेको हो। कम्तीमा पनि यी अनुहार देखेर धेरै ठाउँमा ठोकिने नयाँहरूले पनि यो जानुन् कि यो चाहिँ हाम्रो आफ्नो हो भन्ने महसुस हुनपर्छ भन्ने लाग्छ। दुःख सुख रमाइला अप्ठ्यारा सबै कुरा आउँछन् के अरे, अब चाडबाड जसरी पनि मनाउनै पर्ने रहेछ। अहिले यत्तिको जमघट भइयो, केही भन्न तपाईँहरूलाई पनि छ भने यही भए बेला यत्तिकै भनिदिनुहोस्, छैन भने यसरी जो तिहार सकियो भनेर पनि अब टिको सकियो तिहार, अब अर्को अर्को अध्याय बाँकी छ, त्यसमा प्रवेश गरौँला। त्यही भने कान्छा मामाले अघि बोल्नु पनि सक्नु भएको छ, फेरि पनि केही छुटे जस्तो लागेको छ भने बोल्नुहोस्।
धेरै भन्ने कुरा त के छ र, अब हामी यो परिवारको सबैभन्दा प्रमुख एउटा दिदी 96 वर्षको उमेरमा आज हामी भाइहरू चार भाइसँगै र छोरा छोरी नाति नातिना ठुलो बृहत परिवार छ। उहाँको हातबाट हामी सबैले टिका ग्रहण गर्न पाउँदा धेरै खुसी लाग्यो। यो भगवान्ले पनि यस्तो जुटाइदिए, यति उमेरसम्म राम्रै सञ्चय भएर उहाँ पनि अब डुल्दै हुनुहुन्छ, अझै पनि बोल्न टाढै हुनुहुन्छ। हामीले एउटा भगवान्कै जस्तो रूप मानेर हामी सबै परिवारको नि आमा हुनुहुन्छ उहाँ। उहाँको हातबाट सबैले टिका लगाइयो, खुसी लाग्यो। अब अहिलेको तिहार अब अरू गएका कुराहरू नसम्झेर अहिले आएका हालसालका कुराहरूलाई खुसी नै मानेर टिका लगाइयो। धन्यवाद।
अब अलिकति हामीसँग हजुरआमा मुनि छ भने ठुला मामा तपाईँ पनि केही छ भने भनिदिनुहोस् न, यो कुनै बेला धेरैका लागि महत्त्वपूर्ण हुनसक्छ, केही छ भने।
हाम्रो खानदान परिवार सबै सुखी सन्तान रहोस् भन्ने ठुलो आशा गर्दै 96 वर्षको दिदीको हातको टिको ग्रहण गरी हामी खुसी भएका छौँ। आजको दिनलाई भोलि के हुन्छ भगवान्ले रक्षा गरून् भन्ने आशा गरेका छौँ।
केही छ? दिदीहरू आउनु भएको छ, फुपू दिदीहरू, मैया दिदी
मैले बस्न खोजेँ नि बाबु।
हुन्छ, बस ल, यही कुर्सी ल्याइदिएँ बस्नु।
96 वर्षको आमालाई यहाँ राखेर मामाहरू, भाइहरू, बुहारीहरू, भला भदैहरू सबैसित टिका लगाइयो। यसलाई हामीले अब यो अहिलेको हाल यसलाई खुसी मान्नुपर्छ।
र सबै हामी परिवारमा कुनै बाधा अप्ठ्यारा नपरुन् भन्ने भगवान्सितको पुकारा छ। भगवान्ले सबै कुरा खुसी राखिदिन सकुन्, भगवान् हामीसित खुसी भइदिउन् है भन्ने आशा राखेर हामी यहाँ सबै परिवार जम्मा भएका छौँ। हामी अब खुसी छौँ भन्नुपर्छ यो अवस्थामा।
अब यहाँ फुपू दिदी पनि हुनुहुन्छ, हजुरबाहरू तपाईँका दाईहरू त कोही पनि हुनुहुन्न, हाम्रा हजुरबाहरू अब यसरी तिहार भनेर भाउजू भन्दै एउटा बिस्तारामा पर्नुभएको भाउजू 96 वर्षको भाउजूलाई हेर्न भनेर पनि तपाईँ यसरी आउनुभयो। तपाईँलाई त्यस्तो केही लागेको छ, कस्तो लागेको छ, या आज तिहारका दिन के भन्नुहुन्छ?
खुसी लागेको छ नि। अब भाइहरूलाई टिका लगाउन नभए पनि नपाए पनि आइयो, खुसी लाग्यो, देखियो। यहाँ भाउजू यस्तो भयो कि भाउजू मलाई हुर्किएको भाउजूलाई मेरो साह्रै चाहना थियो देख्न, सँगै बस्न पाइयो, खुसी लाग्यो। यहाँ सोल्टाहरू पनि पहिल्यैका सोल्टाहरू देख्न पाइयो, सबैभरिको हुँदाखेरि मलाई त्यसै खुसी लागेको छ, रमाइलो लागेको छ।
अब यस्तो परिस्थितिमा अब यो सामाजिक रीतिरिवाजमा पारिवारिक एकरूपता गराउनमा, पारिवारिक एउटा यो हामी हो है भन्ने बनाउनमा हामीले अब कस्ता कस्ता सकारात्मक कदमहरू चाल्ने हो भने एउटा बलियो परिवार बन्ला।
आज हामी आमा 95 वर्ष पुरा भइसक्नु भएको छ र आमाको छत्र छायामा हामी परिवार, मामाहरू, हामी दिदी, परिवारका अन्य सदस्यहरू, छोराछोरी, नाति नातिनाहरू समेत बुहारीहरू सबै भएर हामीले चाहिँ टिका लगाउने काम गऱ्यौँ।
गरिमा गरिमा एउटा कुर्सी ल्याइदिएर त्यहाँ राख्नु,
आज हामी टिका लगायौँ, तिहारको टिका लगायौँ। अब यसले हामीलाई एउटा सुख शान्ति समृद्धि प्राप्त होस् भन्ने हामी सबैलाई हामी चाहिँ एउटा कामना गर्ने दिन पनि हो आज। अनि कसैलाई पनि दुःख अप्ठ्यारो नपरोस्, सबैमा समृद्धि छाओस्, खुसी छाओस् भन्ने चाहना हो र हामी भगवान्सँग त्यही प्रार्थना गर्छौँ। र यसरी हामी भेला हुनु भनेको, यसरी सबै परिवारका सदस्य एक ठाउँमा हुनु भनेको यो सिम्बोलिक रूपमा के हो भने हामी परिवारहरू चाहिँ एकीकृत छौँ।
बस्न सक्नुभयो उहाँलाई
हामी एकीकृत परिवारहरू, एउटा ठुलो परिवारहरू हामी चाहिँ जम्मा भएर अनि यसरी गरिरहँदा आगामी दिनहरूमा पनि परिवारका सबै सदस्यहरू अनि हाम्रा आफन्त, नातापाता, इष्टमित्रहरू सबै अनि यसरी एकाकार भएर अनि हामी छौँ, हामी कति छौँ, हामी जो छौँ, हामी छौँ है भन्ने खालको एउटा चाहिँ यो साङ्केतिक रूपमा यो एउटा चाहिँ थालनी पनि हो यो।
बस्न दिनु, म लिएर आइहाल्छु।
त्यस कारणले गर्दा यो तिहारको हामी सबैलाई शुभकामना र मामाहरू विशेष गरी वृद्ध अवस्थामा पनि आफ्नो वयोवृद्ध दिदीको हातबाट टिका लगाउन आउनुभयो, आफ्नो स्वास्थ्यको प्रभावले प्रभाव नगरिकन। अनि म सबैलाई मामाहरूलाई विशेष विशेष चाहिँ म आभार व्यक्त गर्छु।
पछाडि फर्कियो त कति फोहोरो भयो, छिछि
दिदीहरू, फुपूहरू टाढा टाढाबाट वृद्ध अवस्थामा फुपूहरू यहाँ आउनुभयो, दिदीहरू आउनुभयो, स्याङ्जादेखि आउनुभयो, वालिङदेखि आउनुभयो।
यहाँ हेर त यहाँ।
यसरी चाहिँ सबै जुट्नु भनेको यो राम्रो कुरा हो र यसले चाहिँ परिवारमा आगामी दिनहरूमा अझै हामी परिष्कृत र सुदृढ हुने कुराको चाहिँ यो शुभ सङ्केत हो भन्ने मलाई लाग्छ।
यहीँ छु आमा, यहीँ छौँ हामी सबै यहीँ छौँ। मैले के भन्न चाहन्छु भने अहिले 2082 सालको तिहारमा 96 वर्ष पुग्नु भएको आमा र साथसाथै हाम्रा चार भाइ मामा हुनुहुन्छ। मामा पनि वृद्धै अवस्थामा पुगिसक्नु भएको छ र आमा पनि यो अवस्थामा भाइहरूसँग मामाहरूसँग दिदीबहिनी जुटेर यथावत जे जस्तो भए पनि टिकालाई बसालौँ न त भन्ने यसो मन साय भएर हामीले टिका लगाउँदैछौँ। यसमा कसैले केही
ए बाबु, मामाहरू खै यहीँ छन्।
यो अवस्थामा राम्रै मान्नु होला। आमासित यो अवस्थामा टिको लाउन पाउनु भनेको पनि सानो भाग्य होइन।
खाने बेला भएको छैन।
मामाहरू आउनु भएको छ, भाइहरूसँग दिदीहरूसँग सबै भेटघाट भएर म पनि टाढैबाट आएको हो। यही आमाहरू मामाहरू भाइहरूको मायाबाट अस्ट्रेलियाबाट आएर इमर्जेन्सी आएर टिका लगाउन पाइयो। धन्यवाद।
ल हस् त। अब यो तिहार 2082 को भाइटीका यमपञ्चक पनि भनेर भनिन्छ।
त्यहाँ नबस, फेरि फोहोरो। अब मैले लान्न के अरे फोहोरीलाई।
विभिन्न खालका सुख शान्ति समृद्धिका साथसाथै नराम्रा चिजहरूको नाश र राम्रा चिजहरूको मात्रै प्रकाश छर्न सकोस्।
यहाँ आऊ न, यहाँ आऊ। उता लोटिन्छ अब।
यो खालको शक्ति हामी सबै यो सिङ्गो परिवारलाई, यो अहिले देखिएको परिवार र नरहेको पनि विभिन्न कारणले गर्दाखेरि यहाँ उपस्थित हुन नसक्ने, चाडबाडमा सरोज रहन नसक्ने, फरक फरक ठाउँमा फरक फरक भूगोलमा बसेर पनि यो तिहारलाई बाध्यतावश पनि सानो घेरामा मनाउनु पर्ने बाध्यता भएका देश विदेशमा रहेका यो जालोभित्रको, यो वृक्षभित्रको सम्पूर्णमा सधैँ सधैँ राम्रो होस् भन्ने शुभेच्छाका साथ त्यो कामना गर्दै, त्यो प्रार्थना गर्दै यो भाइटिकाको तिहारको शुभकामना आशिष सबैमा लागोस् शुभकामना भन्दै हामी यसपटकको भाइटिकालाई भने बिदा गर्छौँ। 2082 को भाइटीका हामीबाट बिदा भएको छ। सबैमा मङ्गलमय शुभकामना। धन्यवाद।
मामा के ल्याउँ?
बाबा स्कुटीमै राख्देऊ के?
ल
ए अँ मामा
रोटी राखौँ।
अब लास्टमा यस्तो तातो तातो एक भात खानुपर्छ।
के ल्याउँ?
है।
खान। ए यो एउटा पिस, एउटा पिस, एउटा पिस।
ल बाबा, ल बस।
रोटी ल्याइदिउँ कि खाना ल्याउँ बाबु?
रोटी खाने कि खाने?
रोटी ल्याऊ। त्यसमा खान कि तातो खान कि यति खानु पर्छ मामा, खान कि
खाना राख्नु।
त्यो सुन्नु न, यो खाना ल्याइदिनलाई मलाई नसोध्नु न, भएपछि लिएर आउनु।
बाबा। होइन के जे ठिक हुन्छ त्यही ल्याउनु पर्छ।
मामा एक गाँस, एक गाँसले कति शीतल हुन्छ?
थोरै यति शीतल हुन्छ, यति शीतल।
आलु नभएको तरकारी केही छैन?
थोरै थोरै थोरै। ए हो, यति यति ल भयो, त्योभन्दा दिइनँ,
आलु नभएको तरकारी केही छैन? छैन?
हो, त्यो
यति थोरै।
आलु नभएको तरकारी केही छैन?
त्यहाँ मामालाई।
आलु नभएको
एक गाँस मामा थोरै। ए यति धेरै दिन्न, शीतल हुन्छ कि। हो त्यति त्यति ल, म धेरै सबै थप्दिनँ।
मामा।
होइन, धेरै